भगवान कृष्णले सबैलाई लिएर गएका एकान्तमा झगडा हुन थाल्यो, मुष्टामुष्टी हुन थाल्यो। पहिले मुचल्थ्यो, रात गर सब भयो।
बलराम नगर न यसरी भनेको त बलरामलाई नै धम्काइदिए। अब यहाँ बस्नु ठिक छैन भनेर एकान्तमा गएर ध्यान लगाएर शेषावतार बलरामले आफ्नो स्वरूप धारण गर्नुभयो, मुक्त। कृष्णलाई पनि छोडेनन् कति सम्झाउँदाखेरि पनि। अनि त्यही अब एउटै आरती, त्यसैले निराजन गर्छौँ।
एकचोटि होइन। अब यहाँ बजार सबैले बोलाउनु पर्छ, लक्ष्मी लक्ष्मी रामजालाई।
आरती त लाखपति बाल्ने त्यही भइहाल्यो।
आज निराजन लाखबत्तीले भगवानको हुँदैछ। त्यसो भएको हुनाले अब के अरे त्यो लक्ष्यवतीका लागि अलग कलश चाहिँ छैन, कलश सलस आज ए तयारी भयो।
आयो आयो सबै थोक
ल ल ल
एकदम सब ठिकठाक, एकदम
तयारी छ, त्यही छोरी आउँछ क्या सोधिलो होइन।
ल बोलाउँ बोलाउँ।
तयारीका साथ राख्छ।
अहिले हस्पिटल लिएर गएको थियो नातिनीलाई, त्यहाँदेखि कस्तो खै एकपल्ट।
कारवक्षस्थलकौस्तुभ श्रीमन्नमामि विष्णु रस चतुर्भुजं। हे राम पुरुषोत्तम नरहरे नारायण केशव गोविन्दं गरुडध्वज गुणनिधि दामोदर माधव। हे कृष्ण कमलापते हे स्वामी गजवक्र हे गुणनिधान हे रीति बुद्धिपते हे लम्बोदर हे एकदन्त बिजुली जैका चलाले खन्या मेरा दुःख तर पिरुन नजरती संसार सब देखन्या। हे विष्णु करुणानिधि हरगडी लक्ष्मी सगाई मालिन्या हे विशम्भर हे हरि नरहरि हे भक्तिले देखिन्या। हे राधा पति रुक्मिणी पति प्रभु हे जानकीका पति मेरा दुःख सबै बढारी दिनुहोस् भक्ति मिलो सुख जति। हे शम्भो शिव हे सती पति सदा श्रीमाती गङ्गा लिन्या योगी हरिभक्त भक्तहरूका सन्ताप सौनासन्या। हे श्रीमा सस्य ल्याउने मृगलिन्या तिनेत्रले शोभिन्या। हे निर्वाण अनन्य सेवकमौ ज्ञान भक्ति अस्थिर हुन्या। हे राजा ग्रहका पिता यमका हे अन्धकारका हरि हे छायापति हे शनिश्चर पिता कोचन हजुरका सरी। हे श्री सूर्य दुर्गे सब देवताकी जननी हे आद्य शक्ति माता पाउ पर्छ मलाई चढाइ। बोलिए विघ्नहर्ता गणेशको, गौरी शङ्करको, लक्ष्मीनारायणको, स्थापित पूजमान देवताहरूको, श्रीमद् भागवत महापुराणको, शुक शौनक संवादको, परीक्षित महाराजको, सुखदेव स्वामीको, नैमिषारण्य क्षेत्रको, लक्ष्यवर्ती महिमाको, सम्पूर्ण देवताहरूको।
भौमवासिन्दा मध्य मौद्गल गोत्रोत्पन्ना वयम। यसमा महिला प्रमुख हुन्छ है, होइन? हजुरले गर्नुभयो, उहाँले सुन्नुभयो, ठिक भयो। अहम सपरिवार सब बन्धु बान्धव सहित अहम आयु आरोग्य ऐश्वर्य वृद्ध्यर्थम सकल शास्त्रोक्त श्रुति स्मृति पुराणोक्त फल प्राप्त्यर्थम विशेषतः रजोदर्शन समय पर्सा प्रसादी ग्राह्य ग्राह्यादि इत्यादि सकल दोष निवृत्तिपूर्वकम तज्जनित अरिष्ट शान्त्यर्थम। त्यो जनित अरिष्ट बाल विधवा हुनुपर्ने, विधवा हुनुपर्ने, सन्तति नहुने, नपञ्चने इत्यादि दोष जनित अरिष्ट शान्त्यर्थम श्री परमेश्वर प्रीत्यर्थम। सपा कति छन्? कति?
दुईटा दुईटा र 1,25,000 हो क्या। थपडी बजाउने यहाँ क्या।
बजाउनु त जानिन्छ बरु ताल आउँदैन हो।
के बजाउँछ भन्न।
मुद्रा बजाउनु मैले काकीले बजाएको म मुद्रा बजाउँछु।
मधुपर्क चढाउनु होला, मधुपर्क।
फेरि यसरी आउनु न यसरी।
सौभाग्य
अब।
श्री लक्ष्मी नारायण भगवान की, श्री उमा महेश्वर भगवान की, श्री पवन सुत हनुमान जी महाराज की, श्री लंबोदर गणेश जी की जय। जय श्री राधे श्याम।
चन्द्रमा
हे घुम्छिन् जगतभरि सँगै
रघुपति राजा राम पतित पावन सीताराम, रघुपति राघव राजा राम, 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 पतित पावन सीताराम। नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्री नारायण ओम नारायण श्रीमन्नारायण ओम नारायण श्रीमन्नारायण नारायण नारायण ओम नारायण नारायण भज नारायण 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 भज नारायण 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 भज नारायण शिव नारायण नारायण हरि नारायण नारायण।
कृष्ण तिम्रो मन्दिरमा।
सप्ताह मण्डी मण्डल सप्ताह मण्डलमा लाखबत्ती जलाउ।
सन्जे जगाऊ भक्त आरती जगाऊ, सन्जे जगाऊ भक्त आरती जगाऊ, आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ। हरि हरि आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ। लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम, लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम, हरि कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम। हरि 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 कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम। जय जय दुर्गा माता कीर्तन गाउँछौ अब त, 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 अब त, जय जय दुर्गा माता कीर्तन गाउँछौ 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 अब त। हरि पूर्वकी इन्द्रेणी आग्नेय दिशा जाऊ, पूर्वकी इन्द्रेणी आग्नेय दिशा जाऊ, आग्नेय दिशामा श्री अग्निले तिरपाला जगाऊ। हरि हरि आग्नेय दिशामा श्री अग्निले तिरपाला जगाऊ। आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ, आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ, दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ। हरि हरि दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ। दक्षिण दिशाका बाराही नैऋत्य दिशामा जाऊ, दक्षिण दिशाका बाराही नैऋत्य दिशामा जाऊ, नैऋत्य दिशामा वारुणी देवीले तिरपाला जगाऊ। हरि हरि नैऋत्य दिशामा वारुणी देवीले तिरपाला जगाऊ। उनै देवी माथि दसैँ दिशा आरती, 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 आरती उनै देवी माथि दसैँ दिशा आरती, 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 उनै देवी माथि दसैँ दिशा आरती। हरि नैऋत्य दिशाकी वारुणी देवी पश्चिम दिशामा जाऊ, नैऋत्य दिशाकी वारुणी देवी पश्चिम दिशामा जाऊ, पश्चिम दिशामा कालिका माईले तिरपाला जगाऊ। हरि हरि पश्चिम दिशामा कालिका माईले तिरपाला जगा। पश्चिम दिशाकी कालिका माई वायव्य दिशामा जाऊ। पश्चिम दिशाकी कालिका माई वायव्य दिशामा जाऊ। वायव्य दिशामा मृग बाहिनीले तिरपाला जगाऊ। हरि हरि वायव्य दिशामा मृग बाहिनीले तिरपाला जगाऊ। वायव्य दिशाकी मृग बाहिनी उत्तर दिशामा जाऊ। वायव्य दिशाकी मृग बाहिनी उत्तर दिशामा जाऊ। उत्तर दिशामा कौमारी देवीले तिरपाला जगाऊ। हरि हरि उत्तर दिशामा कौमारी देवीले तिरपाला जगाऊ। देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा। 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 ठाउँ ठाउँमा देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा। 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 हरि उत्तर दिशाकी कौमारी देवी ईशान दिशामा जाऊ। उत्तर दिशाकी कौमारी देवी।
नमो नमः। नैवेद्यान्ते आचमनीय जल। अब नैवेद्य चढाएपछि आचमनीय जल, शुद्ध जल चढाइदिनु पर्यो। आचमनीय जलं समर्पयामि। ताम्बुल, अब पान सुपारी अलैँची।
सयपत्रीको माला कहाँ राखेका? माला हिजो उनेर माला सयपत्री।
विनायक नमस्तुभ्यं सततं मोदकं प्रिय विनो कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम गणाधिप नमस्तेस्तु दुर्वायुगं समर्पयामि। ल चढाउँदै जानुहोस्। ओम उमापुत्र नमस्तेस्तु दुर्वायुगं समर्पयामि। ओम अघनाशन नमस्तेस्तु दुर्वायुगं समर्पयामि। ओम विनायक नमस्तेस्तु दुर्वायुगं समर्पयामि। ओम ईशपुत्र नमस्तेस्तु दुर्वायुगं समर्पयामि। ओम सर्वसिद्धिप्रदायक नमस्तेस्तु दुर्वायुगं समर्पयामि। ओम एकदन्त नमस्तेस्तु दुर्वायुगं समर्पयामि। गणेशमा चढाउनु, दक्षिणा भनेर गणेशमा राखिदिनु होला।
हे गणेश कुमार पार्वती अनि गङ्गा माता, हामी सबको रक्षा गर्ने शिव ज्ञानदाता। महाकाली महालक्ष्मी महासरस्वती, सम्झिएर दर्शन गर्छु देवी देउता जति, मलाई तिम्रै कैलाशमा।
भगवान मसान घाटमा बस्ने, त्यति मात्रै नभएर खरानी नै धस्ने, मलाई तिम्रै कैलाशमा।
असुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता। गुण अनुरूप तिमी हौ, गुण अनुरूप तिमी हौ, हरि हर हौ दाता, ओम जय जगदीश हरे। हर देव साधक फलदायी प्रभु साधक फलदायी, जीवन धन्य बनोस् प्रभु, जीवन धन्य बनोस् प्रभु, पद सेवा पाई, ओम जय जगदीश हरे। ईश्वरीं भगवतीं बुद्धिं परसंसारदां सरस्वती नमो नित्यं भद्रकाली नमो नमः। वेद वेदान्त वेदं शास्त्राणे भद्र हरि सरस्वती मया दृष्ट्वा वीणा पुस्तकधारिणी कुशलां संयुक्ता विद्यादानं करोतु मे। प्रथमं भारती नाम द्वितीयं तु सरस्वती। पछि सती पति सदा श्रीमाथि गङ्गालिना योगी हरिभक्त भक्तहरूका सन्ताप सर्वनाशना। हे शिरमा शशिले आउने मृगालिना, हे नेत्रले शोभिना, हे निर्वाण अनन्य सेवक म ज्ञान बक्सी अस्थिर हुने। नवग्रहहरूको, मल्ल वासुदेवहरूको, द्वारका मातृकाहरूको, अष्टमा दिक्पालहरूको, अष्टदिग्गजहरूको, श्रीमद् भागवत महापुराणको, शुक शौनक संवादको, परिहरूको, परब्रह्म भगवानको, वैदिक सनातन धर्मको, सत्य सनातन धर्मको, सत्य सनातन धर्मको, सत्य सनातन धर्मको। हर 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 हर।
त्यतिखेर एउटा।
कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। मनुष्यको चोला हाम्रो बाँच्नु दिन चार, मनुष्यको चोला हाम्रो बाँच्नु दिन चार। कृष्ण झुला गाइरहँ यही जीवन सारा। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि
जी को दर्शन, वृंदावन को झिलिमिली कृष्ण जी को दर्शन, श्री कृष्ण को भजन गर्ने सबै पार तर्छन्। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। आज राति कृष्णजीको झोला हेर्न जाने, आज राति कृष्णजीको झोला हेर्न जाने, सोह्रसय गोपिनीलाई कृष्ण साथमा लाने। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। वृन्दावनमा गाई बाछा गोठालाको साथ, वृन्दावनमा गाई बाछा गोठालाको साथ, कहिले पनि नबितोस् है चाँदनीको रात। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। फेरि फेरि भन्दैमा पाइँदैन।
खोलेर गर्दै नि हुन्छ नि है।
जाडो हुन्छ कि भनेर, जाडो हुन्छ कि भनेर, जाडो हुन्छ नि त।
अब यत्तिकै बस्नु त होइन होला, त राम्रो देखेछ। त्यसै के त्यसै। ए आद्य
4-5 दिनमा ठिक भइहाल्छ नि।
आद्यो आद्यो।
भगवानको, परीक्षित महाराजको, सुखदेव स्वामीको, नैमिषारण्य क्षेत्रको सम्पूर्ण थापी देवताहरूको, सम्पूर्ण देवताहरूको।
पहिला दाहिनेपट्टि अनि पछाडिपट्टि अनि देब्रेपट्टि।
गणेश कुमार पार्वती अनि गङ्गा माता, हामी सबको रक्षा गर्ने शिव ज्ञानदाता। महाकाली महालक्ष्मी महासरस्वती, सम्झिएर दर्शन गर्छु देवी देवता जति, मलाई तिम्रै कैलाशमा।
30 कोटी कन्याका दक्ष प्रजापति सबै कन्या दान दिए बाँकी रहिन् सती। सती देवी माग्न भनी गए शिव भोला, बाँकी रहिन् यी सुन्दरी मलाई दिनु होला, मलाई तिम्रै कैलाशमा।
भनेर यो मृत्युञ्जय मन्त्र हो। मृत्युञ्जय मन्त्र भनेपछि जति खानु भनेर आउनुभयो त्यो पहिले खाइसक्नुभयो, अब भयो तैँले आफ्नो भाग खाइसकिस् भनेर अब यता बाल गोपाल कसरी बस्नु भएको छ? कृष्णचन्द्र परमात्मा त्यो सप्तशती। यस्ता प्रकारले भगवान मार्कण्डेय पुराण रचना गर्ने भयो। अब अगाडि बढ्दै जाँदा शौनकादि 28,000 ऋषिश्वरहरूलाई सूतजीले भन्दै, हे शौनकादि ऋषि, नमो धर्माय महते नमस्ते ब्राह्मणेभ्यो नमस्कृत्य धर्माय
के भयो अहिले?
द्वादश त्रिशतं प्रविलस बालोदयः द्वात्रिंशत् त्रिशतं च यस्य विलसत् शाखा सहस्राञ्जलं पर्ण्यानष्टदशेष्टुतोर्गु सुलभो पर्वते।
फेरि पछि आऊ है।
पुरा तातो होइन, अलिअलि सेलाएको पाओस् भन्ने त्यो चाहिँ त्यो आत्मा भक्ति, त्यसलाई सर्ग कारणको सृष्टि। चतुर्दश स्कन्धमा 31 अध्याय छन्, त्यसलाई हो। त्यसपछि मार्ग। अब यस्ता प्रकारले यी बाह्रै नामले सूर्यलाई जसले नमस्कार गर्दछ त्यसले आयु आरोग्य प्राप्त गर्दछ भनिन्छ। यसैमा आइहालेको छ। वेदको विस्तारको कथा पनि दश स्कन्धमा आयो। त्यसपछि यो श्रीमद् भागवतको महिमा पनि यसैमा द्वादश स्कन्धको तारतम्य बताइदिएको छ। यस्ता प्रकारले सुरुदेखि अन्त्यसम्म सम्पूर्ण श्रीमद् भागवत कल्पवृक्ष भएर हामीलाई पृथ्वीको उद्धार गर्नका लागि, मोक्ष लाभ गर्नको लागि, यो संसारमा नै ठुला ठुला काम गरेर लोकको सेवा गर्नको लागि श्रीमद् भागवत आख्यानले धेरै ठुलो काम गरेको छ। हे 88,000 ऋषिश्वरहरू,
गुरुले के भन्नु भो कुमार आयुष्मान भव भन्ने आशीर्वाद दिने। यसो टिका लगाइदिनु। पहिला गुरुले यसो दिने हो। तिमीले बाबु यहाँ हातमा टिका लिएर हो, टिका लिएर दुईवटा हातमा यसो, दुईवटा हात यसो टिका लिएर टिका अब त्यहाँ गुरुलाई टिका लगाइदिनु। ओम
आरती र अनि बेलपत्र, आरती अनि बेलपत्र
वर्तमान निवेश ओम नमो वरुणदेवाय गोप्रणिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमः। त्यसो गुरुले गुरुको हातमा गर्ने हातमा दिएर भयो।
भयो। अब खोइ कपडा ओम माधवाय नमः भनेर
पूजा
अर्कोबाट खाऊ। ओम नारायणाय नमः भन्ने।
देवता वातो देवता सूर्यो देवता सूर्य देवता लक्ष्मी देवता ज्योति ज्योति सूर्य ज्योति ज्योति सूर्य स्वाहा।
गोविन्दाय हातमा बजाइदिनु पर्यो।
ओम जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिज। नयनमा पानी फालिनु
यमुनाको तीरमा तिरिरिरी बन्सी बज्यो यमुनाको तीरमा कृष्णजीलाई नदेखेर पर्यौँ हामी पीरमा, पर्यौँ हामी पीरमा। आउन कृष्ण दुखीको घर तिमी भए घाम पोको छ र। आउन कृष्ण दुखीको घर तिमी भए घाम पोको छ र। आउन कृष्ण दुखीको घर तिमी भए घाम पोको छ र। तिमी भए घाम पोको छ र।
अवतार भगवानको विराट अवतार भगवान बोल भक्त शिव शिव बोल, आफ्नो कल्याण गर्नलाई शिव शिव बोल, शिव शिव बोल। सबको मनमा सबको भक्त शिव शिव बोल, आफ्नो कल्याण गर्नलाई कृष्णलाई पाउन राधे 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 बोल, कृष्णलाई पाउन राधे राधे बोल, राधे राधे बोल भक्त राधे बोल भक्त राधे राधे बोल, श्री कृष्णलाई पाउन राधे राधे गोकुलमा।
अहं भवती भिक्षां देहि। भन न, भन। ल अब यता यसरी
होइन
खसेको छैन, खसेको छैन, ल मिलाउनु म ध्यान दिन्छु। ल
मेरो बिएससी ऋण खतम हुन्छ।
अब होइन, भोलि
हे गणेश गणेश तिम्रै पूजा गर्छु, गणेश तिम्रै ध्यान। हे गणेश गणेश तिम्रै पूजा गर्छु, गणेश तिम्रै ध्यान। हे गणेश तिम्रै कीर्तन गाउँदै गाउँदै नाच्छु क्षमा क्षमा। हे गणेश दुबो माला फुल प्रसाद तिम्रै चरणमा।
हे गणेश दुबो माला फुल प्रसाद तिम्रै चरणमा। हे गणेश दुबो माला फुल प्रसाद तिम्रै चरणमा। हे गणेश दुबो माला फुल प्रसाद तिम्रै चरणमा। हे गणेश दुबो माला फुल प्रसाद तिम्रै चरणमा। हे गणेश दुबो माला फुल प्रसाद तिम्रै चरणमा। हे गणेश दुबो माला फुल प्रसाद तिम्रै चरणमा।
हे गणेश ब्रह्माण्डैमा पहिलो पूजा तिम्रो नै हुने। हे गणेश ब्रह्माण्डैमा पहिलो पूजा तिम्रो नै हुने। हे गणेश विघ्न बाधा जति सबै नष्ट पारिदिने। हे गणेश दुबो माला फुल प्रसाद तिम्रै चरणमा।
हे गणेश दुबो माला फुल प्रसाद तिम्रै चरणमा। हे गणेश दुबो माला फुल प्रसाद तिम्रै चरणमा। हे गणेश दुबो माला फुल प्रसाद तिम्रै चरणमा। हे गणेश दुबो माला फुल प्रसाद तिम्रै चरणमा। हे गणेश दुबो माला फुल प्रसाद तिम्रै चरणमा। हे गणेश दुबो माला फुल प्रसाद तिम्रै चरणमा।
हे गणेश प्रभु तिम्रो नाम मैले कहिले नभुलो। हे गणेश प्रभु तिम्रो नाम मैले।
नारायण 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 लक्ष्मी नारायण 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 कृष्ण नारायण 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 ओम नारायण सत्सङ्ग भजन कीर्तनले पावन सीता राम रघुपति राघव राजा राम पतित पावन सीताराम।
हुनु इष्टमित्र सबैको हो, नपढ्नाले नै हो कुलै सही बर्बाद हुन गयो, नपढ्नाले हाम्रो धन पनि अरूकै घर गयो, नपढ्नाले नै हो जति छ दुःख अहिले सब भयो, होइन?
बुझ्यो? पढ्नुपर्छ, पढेर ज्ञानी हुनु पर्यो, गुरुबाट शिक्षा लिनु पर्यो।
अब बाआमालाई पनि म भन्छु, पढाउनुहोस् छोरा,
ल बाआमा नि आउनु पर्यो, ल आउनु, आमालाई पनि बोलाउनु।
बा आमा आउनु पर्यो।
छोरा छोरीलाई अवश्य शिक्षा दिनु। पढाउँदैनन् छोरा छोरी तन मन लगाएर त्यसले पछि पर्ला भोग्नु बहुत वर्षै नर्क।
पिताको माताको नगरी नहुने धर्म यही हो। पढाउनु छोरा छोरी यही हुकुम छ है शास्त्रहरूको। नपढ्नाले अन्ध हो यारो गरी गरी गुरु माता देउता सुजनहरूका सानो नपरी बिहा गर्नु, खानु, सुतनु, बुढिनु, मर्नु यति त पशु गाईको धन्दा कसरी हुने हो हामी बढ्दा पढेर हामी अरूभन्दा बढ्ता हुने हो।
त्यो बेडहरूको लागि
ल पढेर आऊ बाबु, गर बड बड बाबु, बड बड चाँडो 14 विद्या कण्ठ गरौँला।
आचार्य
14 विद्या भनेको 4 वेद, 4 उपवेद, शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द, ज्योतिष गरेर 14 विद्या हुन्छ। अरू 4 विद्या पनि थप्नु। आन्वीक्षिकी, दण्डनीति, चण्ड विद्या ल ल देशान्तर
हजुर।
बाबुको नाम धानी, नगर अलसी बानी, यति विद्या नजानी, यति सकल पढौता राजाले मानियौला, नतर त्यही कुटाका दुःखले पालियौला। पढ्नु लेख्नु खेल्न माया नगर्नु, चर्चो बुझ्नु खेतीबाली पशुको, आज्ञा मान्नु बाबु आमा गुरुको, जान्ने हुनु इष्टमित्र सबैको। पढ पढ बाबु बड बड चाँडो, 14 विद्या कण्ठ गरौला। धार्मिक भारी परोपकारी, बनी भव सागर पार तरौला। पढ पढ बाबु बड बड चाँडो, 14 विद्या कण्ठ गरौला। ल
ल पढेर आऊ अब।
टन्न पढेर आउनु पर्यो कता गएर पढ्ने हो?
आ
दादा ठिकै होला।
अब भयो भयो भयो। ल अब भ्याइयो, अब जाम, अब घरै बसेर पढ्ने।
खोला नदी किनारमा खेतीपाती र बाटामा मलमूत्र नत्याग्नु, मतलब पानीमा खोलामा अब दिसा पिसाब नगर्नु है। हिँड्दा हिँड्दै उभिएर बा सूर्यतिर फर्की आगो पानी बगैँचामा मलमूत्र नगर्नु, सूर्यतिर फर्केर पनि दिसा पिसाब नगर्नु कहिले नि, बुझ्यौ? गुरुको आदेश हो यो, गुरुको आदेश उल्लङ्घन गर्न हुँदैन, बुझ्यौ बाबु? नगर्नु अरूको हत्या आत्महत्या नसोच्नु, अत्याचार अनाचार गरी धर्म नछोड्नु, अर्कालाई नमार्नु नपिट्नु, बुझ्यौ? नगर्नु कहिले द्रोह समाज कुल देशको, गुरुभित्र गुरु मित्र बुबा आमा आफन्त इष्टमित्रको बिहान बेलुका नित्य गर्नु सन्ध्या र साधना, गायत्री मन्त्रको इष्टदेवको गर्नु सम्झना। आज गुरुले सुनाएको मन्त्र भोलि तिमीले त अलि सक्दिनौ होला, बाबुले त सक्छ होला, भोलिदेखि सम्झिने हो मनमा, बुझ्यौ? गर्नु सम्मान ठुलाको, गर्नु इज्जत सङ्गत र गर्नु गुरुको सेवा, पालना गर्नु यी व्रत। ब्रह्मचारी बनी विद्या पढी ज्ञानी बनिकन विवाह आदि गरी फेरि भोग्नु गृहस्थै जीवन। तिमी अब ब्रह्मचारी भएर पढ्ने, पढेर 20 वर्ष 22 वर्ष भएपछि बिहा गर्ने अनि फेरि गृहस्थी भएर यसरी जीवन बिताउने, बाबुआमाको र गुरुको सेवा गर्ने।
ल जुन जुन जस जसको सङ्कल्प गरिएको छ त्यो गणेश है गणेश
हो, गणेशजीलाई बुझाउनु।
सकल जगत सृष्टिकारिण ब्रह्मदिपराधे श्वेतवारकल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशतितमे प्रहलादाकल्पे मनुसप्तमे सत्ययुग द्वापरान्ते कलि प्रथम चरणे जम्बुद्वीपे भारतवर्षे नेपाल राज्ये पश्चिमे भागे गण्डकी अञ्चले गण्डकी होला है। वयं अस्माकं समस्त पापक्षय पूर्वक विष्णुलोक प्राप्ति कामनया इमां शय्यां सारदारुमयं लोहमयं सारदारुमयं सतुलिकां उत्तरसन प्रसन्नां गण्डोपधानयुतां सप्तावरं ताम्बुल कर्पूर कुङ्कुम अगरु चन्दन दीपिका ताम्र असर्युतां यथा यथा सामग्रीयुक्तां लक्ष्मीनारायण प्रतिमायुतां घृत कुम्भ सप्तधान्य सहितां उत्तानाङ्गिरो दैवतां परिधानीय वस्त्राणि वृक्षदेवतानि सौपर्ण राजतादिनी आभरणानि विश्वकर्म दैवतानि पाक भोजन पात्र चन्द्रमा काँच थाली चन्द्रमा चक्षु सूर्यो श्रोत्राद् वायु च प्राणश्च मुखादग्निर्जायत। वनस्पति प्रदक्षिणा यानि कानि पापानि तानि तानि प्रनश्यन्ति प्रदक्षिणा। अब यसो त्यो कर्ममा जल होला, यसो जल छोड्नु। हाम्रो।
मेरो घर धन सम्पत्ति मेरो राना बन, मेरो घर धन सम्पत्ति मेरो राना बन, मेरो मेरो भन्दा भन्दै बिरानो भो मन। जय शङ्कर भोला सत्य कुरा के होला।
जय शङ्कर भोला सत्य कुरा के होला। जय शङ्कर भोला सत्य कुरा के होला। जय शङ्कर भोला सत्य कुरा के होला। जय शङ्कर भोला सत्य कुरा के होला। जय शङ्कर भोला सत्य कुरा के होला।
हे भगवान।
जय शङ्कर भोला सत्य कुरा के होला। जय शङ्कर भोला सत्य कुरा के होला। जय शङ्कर भोला सत्य कुरा के होला। जय शङ्कर भोला सत्य कुरा के होला।
जति धन दौलत भानी होइन के रे लानी, जति धन दौलत भानी होइन के रे लानी, लाखो एउटा कपडा नि छोडेरै हो जानी। सुन शङ्कर भोला सत्य कुरा यही होला।
सुन शङ्कर भोला सत्य कुरा यही होला। सुन शङ्कर भोला सत्य कुरा यही होला। सुन शङ्कर भोला सत्य कुरा यही होला। सुन शङ्कर भोला सत्य कुरा यही होला। सुन शङ्कर भोला सत्य कुरा यही होला।
बम भोले बम।
सुन शङ्कर भोला सत्य कुरा यही होला। सुन शङ्कर भोला सत्य कुरा यही होला।
बम भोले बम।
सुन शङ्कर भोला सत्य कुरा यही होला। सुन शङ्कर भोला सत्य कुरा यही होला।
भयो भोला कहाँ गएर के होला, गल्ती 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 भयो भोला कहाँ गएर के होला।
हे भगवान,
गल्ती भयो भोला कहाँ गएर के होला, गल्ती भयो भोला कहाँ गएर के होला, गल्ती भयो भोला कहाँ गएर के होला, गल्ती भयो भोला कहाँ गएर के होला। नजन्मिँदा थियो खल्ती, न त मर्दा खल्ती, न भोटोमा हुन्छ खल्ती, न कात्रोमा खल्ती, आखिर लानु के थियो र व्यर्थै गर्यो गल्ती। तिमीले खोज्यौ धनमा सुख थियो सन्तोषमा,
तिमीले खोज्यौ धनमा सुख थियो सन्तोषमा, तिमीले खोज्यौ धनमा सुख थियो सन्तोषमा, तिमीले खोज्यौ धनमा सुख थियो सन्तोषमा, तिमीले खोज्यौ धनमा सुख थियो सन्तोषमा, तिमीले खोज्यौ धनमा सुख थियो सन्तोषमा।
बम भोले बम,
तिमीले खोज्यौ धनमा सुख थियो सन्तोषमा, तिमीले खोज्यौ धनमा सुख थियो सन्तोषमा।
बम भोले बम,
तिमीले खोज्यौ धनमा सुख थियो सन्तोषमा, तिमीले खोज्यौ धनमा सुख थियो सन्तोषमा।
छोरो पाए बुहारीलाई ज्वाइँलाई रहेछ छोरी, छोरो पाए बुहारीलाई ज्वाइँलाई रहेछ छोरी, आफूसित दुःख बाहेक छैन जीवनभरि। भन्देऊ शङ्कर भोला मन बुझाउने कहाँ होला,
भन्देऊ शङ्कर भोला मन बुझाउने कहाँ होला, भन्देऊ शङ्कर भोला मन बुझाउने कहाँ होला, भन्देऊ शङ्कर भोला मन बुझाउने कहाँ होला, भन्देऊ शङ्कर भोला मन बुझाउने कहाँ होला, भन्देऊ शङ्कर भोला मन बुझाउने कहाँ होला।
हे भगवान,
भन्देऊ शङ्कर भोला मन बुझाउने कहाँ होला, भन्देऊ शङ्कर भोला मन बुझाउने कहाँ होला, भन्देऊ शङ्कर भोला मन बुझाउने कहाँ होला, भन्देऊ शङ्कर भोला मन बुझाउने कहाँ होला।
लोग्ने स्वास्नी छोरा छोरी भन्छौ मेरा नाति, लोग्ने स्वास्नी छोरा छोरी भन्छौ मेरा नाति, बसुन्जेली कठै बरा को छ जाँदा साथी। झुटो हो यो माया स्वार्थी छ यो दुनियाँ,
झुटो हो यो माया स्वार्थी छ यो दुनियाँ, झुटो हो यो माया स्वार्थी छ यो दुनियाँ, झुटो हो यो माया स्वार्थी छ यो दुनियाँ, झुटो हो यो माया स्वार्थी छ यो दुनियाँ, झुटो हो यो माया स्वार्थी छ यो दुनियाँ।
बम भोले बम,
झुटो हो यो माया स्वार्थी छ यो दुनियाँ, झुटो हो यो माया स्वार्थी छ यो दुनियाँ।
बम भोले बम,
झुटो हो यो माया स्वार्थी छ यो दुनियाँ, झुटो हो यो माया स्वार्थी छ यो दुनियाँ।
कविन्द्र ब्रोले एकछिनपछि भन्नुभयो, म एकछिनपछि देखाउँछु। तपाईँ अब हेर्दै राख्नु होला, हामीलाई साथ दिनु होला। हेर्ने तपाईँ मात्रै हुनुहुन्छ अहिले।
कसले तार्यो पारी वारी आइज रानी, कसले तार्यो।